24 तारिकको दिन हो। 24 तारिकको दिन म कोर्टबाट है, हाम्रो डिस्ट्रिक्ट कोर्टबाट म फर्केर आउँदै थिएँ। फर्केर आउँदाखेरि चाहिँ बाइपासदेखि चाहिँ तल मुनिसँग मसँग मेरो आफ्नै दाजु पनि थियो र एकजना मेरो भाइ थियो है। र त्यहाँदेखि चाहिँ हामी त्यहाँदेखि जस्ट तलसम्म हिँड्दै हिँड्दै जाउँ भनेर चाहिँ जाँदै गर्दाखेरि अलिकति मुनि जाँदाखेरि त्यो एसकेएमको कन्ट्र्याक्टर एसोसिएसनको अफिस छ, त्यहाँनिर एकजना पाक्योङको एकजना मान्छे छ, मैले भेटेको थिएँ। उहाँले सायद यो लाइभहरू सुन्नुहुन्छ होला, सुनिसकेर उहाँको विचार के छ भन्दा हुन्छ, केही पनि छैन। मैले त राम्रै सोचेर जस्ट भेटेर यसो भेटेर जस्ट एउटा दाजुभाइको हिसाबले हातसात मिलाइएको थियो होइन। त्यहाँदेखि म लागेँ त्यो बाटो, हामी तिनजनै लाग्यौँ है दाजुभाइ। ओह्रालो जाँदै थियौँ, त्यहाँदेखि स्टार्ट भएको कुरा हो। गुड मर्निङ तपाईँहरू सबैलाई है। अब कतिजना आउनु हुँदैछ म तपाईँहरूलाई भन्छु, दो म अहिले इन्जोर्ड छु, हेभिली इन्जोर्ड छु है, तर पनि मलाई के लाग्छ भन्दाखेरि यस्तो पेनमा बाँच्ने अब बानी भइसकेको छ होइन, त्यसले गर्दा त्यस्तो पेनले सायदै मलाई फरक पर्दैन। मैले भनेको थिएँ अगाडि पनि कि गरिहाल्यो भने कि मलाई मार्नु सकेन भने चाहिँ मलाई आधी कल्चो होइन, इन्जोर्ड चाहिँ नछोड्नु। अब इन्जोर्ड छोडिसकेपछि चाहिँ घाइते बाघ कस्तो हुन्छ त्यहाँदेखि मात्रै थाहा हुन्छ, त्यति बेला मात्रै सिचुएसनले बताउँछ भनेर भनेको थिएँ है। र अब त्यस्तै नै हुन्छ, के छैन। मैले भनेको जुन जे पनि म कुरा भन्छु होइन, अब जे पनि कुरा गर्नुभन्दा अगाडि म भनेर गर्छु भन्छ। अब कतिजनाको एउटा हिस्टोरिकल फ्याक्ट छ, केही गर्नुभन्दा अगाडि नभनिकन गर्नु भन्छ, तर म चाहिँ भनेर गर्छु, मेरो आफ्नै थ्योरी छ होइन। र कुरा निस्क्यो कन्ट्र्याक्टर एसोसिएसनको अफिस एसकेएमकोदेखि, त्यहाँदेखि ओह्रालो जाँदै थियौँ है हामी, त्यो अजोडीहरू हुँदै त्यहाँदेखि मुनि मुनि गएर खाङ्री पेट्रोल पम्प पुग्यो। खाङ्री पेट्रोल पम्पको अगाडि जस्ट अगाडिपट्टि एसकेएम पार्टीको अफिस छ। त्यो अफिसको अगाडि मात्रै पुग्दा मसँग हिँड्ने मेरो दाजु र भाइ थियो, उनीहरू जस्ट मभन्दा 10 मिटर्स अगाडि हुँदा हुँदै कस्तो भयो भने म जस्ट फोनमा थिएँ, म अलिकति फोन आएर फोनमा बिजी थिएँ। फोनमा बोल्दै गर्दा चारजना केटाहरू अगाडि आएर एकैचोटि मलाई आँखामा स्प्रे गर्यो है। स्प्रे दो त्यो पेपर स्प्रे थिएन, त्यो सेनिटाइजर स्प्रे थियो। आँखामा सेनिटाइजर स्प्रेले पनि आँखा पोल्छ होइन। त्यहाँदेखि मलाई अब म त मेरो त आँखा ब्लर भइहाल्यो। त्यहाँदेखि हुँदाखेरि के भयो भन्दाखेरि त्यो स्प्रे गरिसकेपछि अब डेफिनेटली कोही मान्छेको अगाडि पनि अब मैले सेडहरू लगाएको भए त म बाँच्थेँ, तर अब उनीहरूले त्यो मौका हेरिरहेको थियो होइन। अगाडिदेखि मैले सबै भेरिफाई भइसक्यो को को हो भन्दाखेरि एकजनालाई मैले त्यो मास्क लगाएको मान्छेलाई पनि चिन्नु चाहिँ सकेँ है, एकैजनालाई चिन्नु काफी हो मेरो लागि होइन। म त्यसले गर्दा सबै कुरा म निकालिहाल्छु, मलाई यसमा पुलिसको सपोर्ट चाहिँदैन। र मैले यो केसलाई अब त्यहाँदेखि एट्याक भयो मलाई, एट्याक हुँदाखेरि उनीहरूले मेरो लोवर पार्टमा स्पेसली उनीहरूले मेरो राइट लेगमा बेसी उनीहरूले रडले, रड पनि कस्तो हुन्छ भन्दाखेरि यो खालको रड हो है, जो चाहिँ यो एसकेएम पार्टीले जेनरली चलाउँछ, यो खालको रड हो, यो रड हो, यो एसकेएम पार्टीले टोटली चलाइरहेको छ, जहाँ पनि यो खालको रड चलाउँछ होइन। यो 16को 16 mm को रड भन्छ, यसलाई उनीहरूले अगाडि रेडी गरेर आएको हुन्छ, यो पक्रिने जग्गा हुन्छ होइन, यसले चाहिँ रड नहल्लोस् भनेर। र उनीहरूले यो हिसाबले एट्याक गर्छ इच एन्ड एभ्रिवेयर, सिक्किमभरि नै उनीहरूले यही खालको रड चलाउँछ। र यो चाहिँ कहाँ रेडी भएको हुन्छ भन्दाखेरि यो जुन कन्ट्र्याक्टर एसोसिएसनको अफिस छ त्यहाँ चाहिँ रेडी भएर यो राखिएको हुन्छ एसकेएम पार्टीको पहिलादेखिको, जुन मलाई याद छ मलाई, किनभने उनीहरूको धेरै कुरा थाहा छ एसकेएमको होइन। र उनीहरूको त्यहाँ रेडी भएर राखिएकोदेखि त्यहाँदेखि मुनि आएपछि मलाई त्यहाँदेखि उयो गर्ने बित्तिकै उनीहरू के भयो भन्दा मलाई खुट्टामा लागिसकेपछि म यस्तो भुइँमा ढलेँ, ढल्दा ढल्दा त्यहाँनिर रेलिङ थियो, हाम्रो स्मार्ट सिटीको रेलिङ है। अब रेलिङमा मैले पक्रिने मौका पाउँदाखेरि यो एउटा रड हो, एक्जिबिट हो, यो पुलिसको लागि हो भने चाहिँ एक्जिबिट हो होइन। यो रड मैले पनि भेटेर मेरो पालो पनि मैले दुईजनालाई यो रडले नै दिइहालेँ, मैले पनि हिट गरिदिएँ। गर्दाखेरि उनीहरूको अलिकति अब त्यो सिन उयो अर्कै भयो। त्यहाँदेखि मेरो दाजुभाइले नि मुनिबाट दुईजना थियो, उनीहरूले पनि देख्यो र उनीहरू आउनु थालेपछि उनीहरू भाग्यो। भाग्दाखेरि एकजनाको अनुहार यसो गर्दाखेरि मैले अनुहार चिनेँ, म नाम पनि भन्दिनँ कि आइडेन्टिफिकेसन म भन्दिनँ, किनभने त्यहाँदेखि मलाई के भयो भन्दा म त्यहाँदेखि मलाई निकै हिँड्नु साह्रो परिसकेको थियो, अहिले काफी अहिले दागहरू पनि छ खुट्टामा है, म अहिले टोटल ब्यान्डेजमा छु खुट्टा है। तर पनि यो होइन मलाई फिजिकल एसल्ट गर्दैमा म उनीहरूको अगाडि झुकेर होइन, उनीहरूको डरमा त्रासमा चाहिँ म बाँच्ने मान्छे होइन। र सिक्किमको जनतालाई पनि म है युथलाई स्पेसली युथ्सहरूलाई के भन्नु चाहन्छु भने यस्तो डरमा बाँचेर मजा आउँदैन होइन। उनीहरूले एक खेप गरे ठिकै, दुई खेप कति खेप गर्ने गर न, कि मारेर फ्याँक सक्छौ भने, होइन रहेछ भने तिमीहरूलाई मारेर फ्याँक्ने टर्न चाहिँ आयो। अब म चाहिँ गर्छु, फेरि म चाहिँ भनेरै गर्छु, यो कुरा क्लियर हो, याद गर्नु। कन्ट्र्याक्टर एसोसिएसनदेखि त्यहाँ तल र एसकेएमको युथ प्रेसिडेन्टलाई मेरो म्यासेज छ, खुल्ला म्यासेज छ आजको दिनमा। एसकेएमको युथ प्रेसिडेन्ट को हो सबैलाई याद छ।
तपाईँलाई खुल्ला मेसेज छ, तपाईँको कस्तो खालको के हिसाबले कहाँ चल्दैछ, कस्तो हिसाबले त्यो सबलाई जोत्नु, मलाई नजोत्नु है, मलाई सबै कुरा याद छ। र त्यसले गर्दाखेरि तपाईँलाई एउटा खुल्ला चेतावनी, तपाईँ आफै पनि जोगेर बस्नु। र एसकेएमको जति पनि भतुवाहरू छ नि, भतुवाहरू भनेपछि बुझिहाल्नुहुन्छ होइन, हामी भतुवामा हुँदैन, हामी एक्टिभिस्टहरू, भतुवाहरू पनि जोगेर बस्नु। अब चाहिँ तपाईँहरूले चाहिँ यो आइरन रडले मलाई हिट गरेर मलाई फिजिकल एसल्ट गर्यो, म चाहिँ आइरन रड चलाउँदिनँ। म के चलाउँछु भन्दाखेरि म भन्दिनँ अहिले, जुन चलाउँछु सिक्किममा आजसम्म चलेको हुँदैन। र सिक्किमको लागि यो मिस्ट्री एउटा हुन्छ नि, सेजिटेरियस, म सेजिटेरियस, मेरो जोडियाक साइन सेजिटेरियस भएकोले गर्दा सेजिटेरियनहरू अलिक होइन मिस्टेरियस हुन्छ भन्छ नि, त्यस्तै मिस्टेरियस पाराले नै चल्छ सिक्किममा। र कुरा के आउँछ भन्दाखेरि जुन एसल्ट भयो, अच्छा मैले पुलिसलाई एफआइआर गरिनँ, म सिधै त्यहाँदेखि मेरो कन्डिसन के भयो भन्दा हस्पिटल जानुपर्ने खालको भयो र मलाई हस्पिटल लिएर म जुन गाडीमा एउटा ट्याक्सी रोकेर त्यहाँबाट इमिडिएट हस्पिटल मेरो दुईजना एकजना दाजु मेरो एकजना भाइले मलाई सिधै हस्पिटल त्यहाँबाट मणिपाल लिएर गयो। जाँदै गर्दा त्यो गाडीमा अगाडि एकजना ड्राइभर थियो है, ड्राइभर भाइ थियो र एकजना बहिनी पनि थियो। उनीहरूले भन्दै थियो माथिदेखि नै त्यो केटाहरू मास्क लाएर, मास्क उनीहरूले खुल्ला अनुहारदेखि मास्क लाएर आउँदै र गरेर उनीहरू रेडी भएर आउँदै गरेको सबै कुरा देखिरहेको छ। त्यो पुलिसलाई सबै इन्फर्म छ, पुलिसले नाटक गर्दैछ होइन। सिक्किम पुलिस अब त्यस्तै हो, सिक्किम पुलिसलाई अलिक भाटा नपुग्ने भइरहेको छ होइन। सिक्किम पुलिसले कुन दिनदेखि भाटा होइन, अब के के हुन्छ होइन, सिक्किम पुलिसको हिसाब हुन्छ, सिक्किम पुलिसको नि हुन्छ हिसाब, माथिबाट आएको अथोरिटी होइन। अथोरिटी कसकोबाट आउँछ भन्दा यो सिएमले डाइरेक्ट गर्दैन, यसलाई डाइरेक्ट गर्ने मान्छे को छ भन्दाखेरि युथ प्रेसिडेन्ट छ, जसको निगरानीमा यो सबै कुरा हुन्छ। मलाई थाहा छ, धेरैवटा कुरा मेरो आँखाको अगाडि पनि भएको छ, उनीहरूले गराएको कसरी गरायो होइन। र म हिँड्दै जाँदाखेरि मलाई एट्याक गरेँ, त्यो पनि पछाडिबाट आएर एकैचोटि अगाडि स्प्रे गरिसकेपछि त अब नेचुरली जो पनि मान्छे होइन सक्दैन, दम हुने मान्छे, मैले अगाडि पनि भनेको थिएँ नि, दम हुनेहरू मास्क बिना आउन, दुई चारजनासँग त त्यतिको त दम राखिन्छ भनेर भनेको थिएँ। जब अब आँखा स्प्रे गरिसकेपछि आँखा ब्लर हुन्छ, देख्दैन, आँखा पोल्छ है, पोलिसक्दाखेरि त्यति बेला मात्रै उनीहरूले मलाई खुट्टामा हिट गर्ने जग्गा पायो र खुट्टा निकै मेरो इन्जोर्ड भएको छ है। फर्चुनेटली मेरो बोन्सहरू त्यस्तो क्र्याक भएको छैन रहेछ र मलाई मसल स्प्याजमहरू या मसल्सको कतिवटा अब कम्प्लिकेसन्सहरू भइरहेको छ, मलाई दुखी पनि रहेको छ। त म अहिले दुई रात भयो सुतेको पनि छुइनँ है, त्यस्तो खालको भइरहेको छ। केही छैन, टर्छ, सबै कुरा टर्छ होइन। तर मैले पनि दुईजनालाई चाहिँ अब यही रडले नै हो, अहिले मैले देखाएको रडले हिर्काइदिएँ होइन। उनीहरू अब स्प्रे सिस्प्रे नगरी आउनु हो भने त अब मैले, तर गुड लक के भयो भन्दाखेरि उनीहरूले सोच्यो होला चिनेन भनेर। अब त्यो चारजनालाई हेर्नुहोस्, म पुलिसको हेल्प पनि लिँदिनँ, पुलिसलाई पनि यो मेरोबाट चेतावनी पनि हो, एउटा वार्निङ। पुलिसले जब एलएमसी भन्ने रिपोर्ट हुन्छ, हस्पिटलमा म पुगिसकेपछि त्यहाँबाट पुलिसलाई इन्फर्म भइसक्यो, 6 घन्टाभित्र म 6 घन्टा हस्पिटलाइज हुँदाखेरि पनि पुलिस आएन। किनभने एसल्ट केसमा पुलिसको इन्भेस्टिगेसन हुनुपर्छ, पुलिस आउँछ कुनै केसमा। जब रिपोर्ट पठाइएर पनि पुलिस आएन। त्यहाँ अगाडि एसकेएमकोहरूको नाटक हुँदै थियो, एक दुईजनाको फर्मर चेयरम्यानहरू आएर त्यहाँनिर केटाहरूको नाटक हुँदै थियो अगाडि, मेरोमा इन्फर्मेसन छ डल्लै है, तर पनि पुलिस आएन। हेर्नुहोस् है, भनेपछि पुलिस प्याकेज मजाले थाप्यो पुलिसको। अब को हुन्छ र, सदर थानाको पिआई हुन्छ या एसपी इस्ट हुन्छ या सिनियर एसपी इस्ट हुन्छ या डिआइजी अहिले हाम्रो आइपिएस हुनुहुन्छ, उहाँ पनि गुलामी राम्रो गर्नुहुँदैछ गभर्मेन्टको होइन। थाहा भएको कुरा हो, सबलाई प्र्याक्टिकल कुरा हो, म त भनिदिने कुरा हो। मेरो अगेन्स्टमा जे गर्दा नि हुन्छ, बेसी न बेसी के हुन्छ, जेल हुन्छ। तर मैले भनेको थिएँ अस्ति, जुन दिन मलाई हुन्छ एसल्टहरू हुन्छ, त्यो दिनदेखि म टाइम लिन्छु, 5 दिनभित्रमा म सिक्किमलाई सेकेन्ड बिहार बनाउनु नपरोस्, नभए अजमाएर हेर भनेको थिएँ। अब तपाईँहरूले अजमायो, म अलिकति रेडी हुन्छु पहिला, रेडी भइसकेर यो वर्ड हो लेखेर राख्नु, आज बनाएन रहेछ भने सिक्किमको हिस्ट्री नै चेन्ज गर्दैन। रेभोल्युसन कस्तो हुन्छ भने आन्दोलन आन्दोलन हाम्रो अब गोले साहब पनि भन्दिनँ, गोलेले भने नि आन्दोलन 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 भन्थ्यो। गोलेले भनेको आन्दोलन चाहिँ आन्दोलन भन्ने कुरा कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब उसले हेरोस्, चिफ मिनिस्टर होइन चिफ मिनिस्टर है, उसले हेरोस्, उसलाई थाहा हुन्छ आन्दोलन कस्तो हुँदो रहेछ भनेर। अनि धेरैजनाको कमेन्ट्सहरू है त्यो यसमा आएको थियो, मैले किनभने दो मेरो साथीभाइहरूले त्यो खिचेर उयो गरेर गर्दाखेरि त्यहाँदेखि लेख्नु चाहिँ म आफै लेखेँ होइन। म पेन खप्नु सक्ने मान्छे भएको हो म, किनभने मलाई त्यो पेनले मलाई त्यस्तो फरक पर्दैन। म अहिले पनि म पेनमै छु, तर पनि म खप्नु सक्ने मेरोमा त्यो क्षमता छ है। किनभने म के हो भन्दाखेरि म नेता होइन, म एक्टिभिस्ट हो, म रेभोल्युसनरी हो र मेरोमा त्यो दम छ। मलाई खुलेआमा आएर मार्छौ भने नि मार, केही पनि फरक पर्दैन। तर मार्नुभन्दा अगाडि सोचेर आउनु कि आफै पनि मर्नु चाहिँ सक्छ, त्यति चाहिँ भनिदिएको मैले, खुल्ला मैदानमा भनिदिएको। र तिमीहरू कस्तो खालको भन्दा नामर्दाहरू जो मलाई एट्याक गर्न आयो नि, तिमीहरू नामर्दाहरू जसकोमा मरदको दम नभएर चाहिँ तिमीहरू स्प्रेहरूको सहारामा तिमीहरू चारजना भएर एकजना मान्छेलाई ट्याकल गर्नु सक्थेन, त्यसको लागि तिमीहरूलाई स्प्रे चाहिन्थ्यो। र पुलिस प्रशासनले माथि त्यो कन्ट्र्याक्टर एसोसिएसनको अफिस एसकेएमकोदेखि लिएर अहिले स्मार्ट सिटी हो, सीसीटीभी सर्भिलेन्स चारपट्टि छ, इच एन्ड एभ्रिवेयर छ, त्यहाँदेखि आएर एसकेएम पार्टीको हेड अफिससम्म आएर त्यो खाङ्रे पेट्रोल पम्पको छेउको त्यहाँसम्म हेऱ्यो भने पुलिस प्रशासनले सबै कुरा पाउँछ। म पुलिस प्रशासनको अगाडि गएर म गिडगिडाएर एफआइआर गर्दिनँ, पुलिसको काम हो, गर्दैन रहेछ भने म कोर्टमै स्यु गर्छु। अस्ति एउटा कुरा म त्यही दिन चाहिँ त्यो म्याटरलाई म खास कोर्टमा स्यु गर्नेवाला थिएँ। त्यो कुन चाहिँ म्याटर भन्दा पोन स्क्यान्डल, आज बाउको नाम पनि भनिदिइहाल्छु, राजु बस्नेतको छोरा, हाम्रो नामचेबुङ समष्टिको अहिले ल मिनिस्टर नि, उहाँले ललाई आफ्नो हातमा लिनुभएको छ। उनीहरूको हाम्रो त्यो मात्रै नभएर नाम्चेबुङको हाम्रो मिनिस्टर साहब मात्रै नभएर हाम्रो स्याहारीको एमएलएको नि हात छ यसमा। मलाई सबै इन्फर्मेसन भइसक्यो नि त, उनीहरूले सोच्छ होला थाहा छैन भनेर, र उनीहरूलाई चेतावनी, उनीहरू पनि जोगिएर बस्नु है, किनभने म चाहिँ त्यो खालको मान्छे होइन, म चाहिँ डराइ डराइ किन हुन्छ नि मान्छेसँग, र तिमीहरूको यस्तो खालको सानो तिनो चुनौतीमा चाहिँ म डराएर बस्ने मान्छे होइन। जब 25 वर्ष सत्ता हुँदाखेरि पवन चामलिङ जस्तोसँग त डराएर बसिनँ, उसको अगेन्स्टमा फाइट गरियो भनिसकेपछि तिमीहरू नाथे मुलाहरूसँग त म डराएर बस्ने कुरा, अनि तिमीहरूको चिफ मिनिस्टर मुलासँग पनि डराएर बस्ने होइन, याद गर्नु। अनि गर्नु चाहिँ अब के गर्नुपर्छ म आफै गर्छु, मेरो हिसाबले गर्छु। र हाम्रो सिक्किमको युथहरू पनि हेरौँ, दम हुने युथहरू छ भने निस्किन्छ, अब दम छैन र नामर्द जस्तो भएर बस्ने भने बस्दा भयो, खुसी हो। अलरेडी सबै कुरा बिग्रिसकेको छ, यहाँदेखि उता बिग्रिने के छ। आज जस्तो मलाई भयो, अगाडि पनि भएको थियो है, जस्तै हाम्रो आनन्दज्यू, आशिषज्यूहरूदेखि लिएर हाम्रो राजेश वालिङज्यूहरूदेखि लिएर धेरैजनालाई भयो नि त एसल्ट, धेरै भयो, गन्ती छैन नि त होइन। हाम्रो अरुण लिम्बू भाइलाई जोसँग म पर्सनल रिलेसन एउटा राम्रो सेयर गर्छु है, म पार्टी बेसमा जाँदिनँ कुनै पनि पार्टीको, चाहे एसटिएफको होस्, चाहे क्याबको होस्, चाहे जो पनि कुनै पनि अपोजिसन पार्टी, इभन the कङ्ग्रेसको हाम्रो प्रेसिडेन्ट उहाँलाई पनि छोडेन नि त, दुनियाँभरको एलिगेसन्स लगाएर के भन्छ सदरमा जबरजस्ती लकअपमा राख्यो होइन। यो एउटा हेबिचुएटेड स्ट्राटेजी भएको छ, उनीहरूले गर्नु सक्दैन, केही सक्दैन, नाप्नु केही सक्दैन, र उनीहरूले यो खालको गर्छ। र नसोच्नु तिमीहरूको एसल्टले, फिजिकल एसल्टले चाहिँ म डराएर बस्छु भनेर, म डराउने मान्छे होइन। र सिचुएसन आइपर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब तिमीहरूले थाहा पाउँछ राजनीति कूटनीति सँगसँगै अरू के हुन्छ। जस्तै क्युबन रेभोल्युसन भएको थियो नि, त्यस्तै खालको अब सिक्किममा यस्तो खालको हुन्छ। सिक्किममा पुलिस फोर्सले नसोच्नु, पुलिसको higher level authority DGP Akshay साहब अस्ति पनि भनेको थिएँ होइन, तपाईँ पनि नामर्दमै देखेँ मैले, गन्ती नामर्दमै गर्छु, किनभने तपाईँले एउटा केसको सिङ्गल केसको त तपाईँले रिजल्ट निकाल्नु सकेन, आज यो मेरो केसको त के निकाल्छ तपाईँले? मलाई तपाईँसँग आश पनि छैन, तपाईँ जस्तो यो त्यस्तो नाथे थोत्रे डिजिपीसँग त मलाई त एक्सपेक्टेसन पनि छैन। र मैले पुलिसमा एफआइआरै गरिनँ, मैले सिम्पल भनेँ नि त, एफआइआर किन गर्नु? आजसम्म एफआइआरको रिजल्ट के छ? कोर्टले सोधेको छ, आजसम्म हाइकोर्टले सोधेको छ। पुलिस एडमिनिस्ट्रेसनमा तपाईँहरूले पुलिस हेडक्वार्टरमा आरटिआई गर्नुहोस्, उनीहरूको रिप्लाई के आउँछ? केसेसहरूको पेन्डिङ केसेस त्यहाँ गनगन्ती छ, रिप्लाई के आउँछ? जोत्छ, जोतुवाहरू ढटुवाहरू, उनीहरू चाहिँ पुलिसको लाइट बाल्यो भन्दैमा, त्यहाँदेखि तारा लगायो भन्दैमा ट्राफिकको रुल्स भाइलेट गर्दै हिँड्छ। पुलिसलाई पनि यो, हाम्रो पब्लिकलाई पनि यो कुरा याद हुनु पर्यो, पुलिस भन्दैमा पुलिसले पनि या भिआइपी भन्दैमा भिआइपीले पनि त्यस्तो पाराले ट्राफिक रुल्सलाई भाइलेट गरेर हिँड्नु पाउँदैन, कानुनी कारबाही हुन्छ यसमा। तर आज कन्भे ग्राउन्ड जस्तो जग्गामा जहाँ पुलिस तैनात हुन्छ इच एन्ड एभ्री टाइम, त्यस्तो जग्गामा त्यत्रो फिजिकल एसल्ट भएर त्यत्रो हल्ला हुँदाखेरि पुलिसले नदेख्नु अचम्मको कुरा होइन।
कतिको अचम्मको कुरा हो, यो पब्लिकले एनालाइज गर्नु सक्ने कुरा हो। र धेरैले सोचे, उनीहरूले सोच्यो होला अब यो यसलाई हामीले लाइनमा ल्याइहाल्यो, यो नाथे मुला अब सक्यो यसको भनेर सोच्दै होला। नसोच्नु, अबदेखि उता म फुल रेडी नै हुन्छु। म त अस्ति त म कोर्टको केसमा थिएँ र मात्रै होइन, त्यसले गर्दाखेरि मात्रै म, किनभने म अर्को फेरि म हाइकोर्ट जानेवाला थिएँ, तर एउटा कामले गर्दाखेरि तलै झर्दै थिएँ होइन। अनि त्यही टाइममा यिनीहरूले मौकामा अब चौका हिर्कायो भनौँ, हामी तिनजनै दाजुभाइ भए त यिनीहरूले गर्नु पनि सक्थेन, तर म फोनमा बिजी भएको टाइममा यिनीहरूले मौका छोपेर त्यो गर्यो होइन। तर मैले अगाडि भनेको थिएँ, दम छ भने मास्क नलाई आइज न त, मरदको बच्चाहरू हो भने, आमाको दुध खाएको छ भने र बाउको घोडा चुसेको छैन भने, दम छ भने चिफ मिनिस्टरलाई पनि त्यस्तोलाई पठाऊ, युथ प्रेसिडेन्टहरूलाई पनि, युथ प्रेसिडेन्टलाई पनि त्यस्तोलाई पठाऊ। हिजोडे राजनीति नगर यहाँनिर, दम छैन भने नगर। तिमीहरूको राजनीति के को राजनीति हुन्छ? तिमीहरू चोरहरू सबै, तिमीहरू त्यो कस्तो थर्ड क्लासको हुन्छ नि, हुनु त तिमीहरू सबै त्यो उयोहरू छ, के भन्छ, अङ्गुठा छापहरू छ नि त त्यहाँनिर। अङ्गुठा छापहरूको बुद्धि कस्तो चल्छ, त्यस्तै मात्रै चल्छ नि त। र तिमीहरूले त्यस्तै पाराले चलाउँदैन। तिमीहरूको चिफ मिनिस्टर पनि अब त अङ्गुठे छाप नै भइसक्यो, धम्की दिने अनेक किसिम त्यो हिसाबले। र नसोच्नु म तिमीहरूको डरले होइन, तिमीहरूको हिसाबले यो बसेको छुइनँ, मलाई टाइम लाग्दैन म रिकभर। अरू मान्छेलाई जस्तै एक महिना लाग्छ भने म 10 दिनभित्रमा रिकभर भइसक्छु यो पेनहरूदेखि। त्यहाँदेखि म निस्किन्छु मैदानमा। जुन दिनदेखि मैदानमा निस्किन्छु यति कुरा त मैले भनिदिएको। पुलिस अफिसर्सहरू पनि म एक एकजनाको फाइल खोलेन रहेछ भने, तिमीहरूको करप्सनको फाइल खोलेन रहेछ भने अफिसर्सहरूलाई भन्दैछु है, म तल्लो दर्जाको पुलिस अफिसियल्सहरूलाई भन्दिनँ। पुलिस अफिसर्सहरू को को छ हायर लेभलमा, को को लेखा, को कसकोबाट प्याक मनी थाप्यो, कसरी अन्डर टेबल थाप्यो र कहाँबाट कस्तो हिसाबले गरेर केस मिलायो, कस कस्तो केस कस्तो हिसाबले मिलायो है, त्यो सबै कुरा भान्डाफोर गरेन रहेछ भने अहिले हिरोपन्थी गर्दै गरेर त्यहाँ प्रमोसन हुँदै पुगेको छ नि पुलिस अफिसरहरू। तिमीहरूको धजिया उडाएन रहेछ भने चाहिँ मेरो नाम पनि होइन। याद गर्नु, आजको दिनको 26 तारिकको दिनको टाइम डेट सबै लेखेर राख्नु। यो कुरा तिमीहरूलाई मैले खुल्ला भनिदिएको। अनि सिक्किमको चिफ मिनिस्टरलाई खुल्ला च्यालेन्ज छ, अब तिमीले अजमायो, अब एक्सनमा कन्भर्ट भन्छ, न्युटन्स ल अफ थर्ड मोसनले भन्छ, every action has its equal and opposite reaction. अब तिमीहरूको एक्सन गरे, अब यसको रियाक्सन तिमीहरू पनि फेस गर्नु रेडी बस्नु। अब यस्तो रडहरू बोकेर नबस्नु, तिमीहरूले अगाडि ल्याएको छ, सबै कुराहरू ल्याएको छ, अब त्यसरी प्रिपेयर्ड हुनु होइन, त्यसरी गर्नु र हेरौँ दमको कसकोमा कतिको रहेछ। सबै कुरा त्यति बेला मैदानमा हुन्छ, केही छैन। म यतिले गर्दाखेरि म डराएर भाग्छु र लुक्छु अनि म एक्टिभिजम गर्दिनँ भनेर नसोच्नु। तिमीहरू जस्तो हिन्जडे राजनीति गर्ने, तिमीहरू जस्तो त्यो नामर्दे राजनीति गर्ने मान्छे होइन म, सिधा कुरा हो। तिमीहरू जस्तो लुकी छिपी हुन्छ नि त्यो बकवास स्ट्राटेजी गर्ने। आज लु पुलिस एडमिनिस्ट्रेसनले डिजिपीलाई, एसपी इस्टलाई, भर्खरै भएको आइजी, हाम्रो लोकल आइजीलाई चेतावनी छ। चेतावनी के छ? तपाईँहरूलाई च्यालेन्ज छ। त्यहाँदेखि सिसिटिभी सर्भिलेन्स गरेर त्यहाँसम्म हेरेर त कल्प्रिट सबै निस्किन्छ। तिमीहरूले हेर्दैन, मलाई याद छ। हेऱ्यो भने तिमीहरूले अझै त्यो लुकाउँछ पनि, किनभने तिमीहरू पनि प्याकेज मनी खानुमा बिजी छ। अनि त्यही कारण चाहिँ म गएर एफआइआरै नगरेको। केसलाई म कसरी गर्नुपर्छ म आफै गर्छु, ह्यान्डल गर्छु, मलाई सिकाउनु पर्दैन। तिमीहरू जस्तो कानुन हामीले पनि पढेको छ। दो तिमीहरू रिजर्भेसनमा एउटा आइपिएस भएर आएकोहरू हो, हामी रिजर्भेसनमा पर्थेन र पनि हामीले त्यो हामी त्यो इक्जाम बसेन नि त। तर यो होइन, हामी तिमीहरूले हामीलाई जस्तो गधा सोच्छ नि त्यस्तो चाहिँ होइन, हाम्रो पनि बुद्धि चल्छ। र आजको दिनमा सिक्किम गभर्मेन्टलाई पनि एउटा खुल्ला चेतावनी र पुलिस डिपार्टमेन्टदेखि भिजिलेन्स सबैलाई एउटा चेतावनी। सिक्किममा हाम्रो छ नि NIA, national intelligence agency, national intelligence agency अहिले इन्सिडेन्ट्सहरूले गर्दाखेरि निकै आइसकेको छ। तिमीहरूको इच एन्ड एभ्री इन्फर्मेसन्सहरू टोटल तल पुग्दैछ, याद गर्नु होइन, थाहा गर्नु। याद छैन रहेछ भने तिमीहरूको त खोइ अब म के के भन्नु, तिमीहरूको स्पाइङ त अब हाँस उठ्दो लाग्छ मलाई त होइन। तिमीहरूले त खालि जानेको भने त्यति हो, मान्छेलाई कुटपिट गर्नु। कुटपिट पनि के भन्नु अब त्यस्तो अब हिन्जडे टाइपको म त भन्छु, फ्रेङ्कली भन्छु होइन, मैले कुनै कम्युनिटीलाई यो यसमा दोस्याएको होइन, तर अब एउटा केटा मान्छे भइसकेपछि केटा हुनु पऱ्यो, स्ट्रेट हुनु पऱ्यो, स्ट्रेट म्यान हुनु पऱ्यो कि स्ट्रेट वुमेन हुनु पऱ्यो कि ट्रान्सजेन्डर जो पनि हुन्छ। कसैलाई पनि यहाँ मैले मतलब छुट्याएर त्यो हिसाबले भन्नु चाहेको होइन, तर केटा मान्छे चाहिँ केटा मान्छे जस्तो गर्नु सक्नु पर्यो। आफूहरू चाहिँ डरले गाडीमा लुक्दै हिँड्ने, तिमीहरूको नि डे टु डे एक्टिभिटिज, तिमीहरू कहाँ जाँदैछ, के जाँदैछ, कस्तो कहाँ कहाँ के के हुँदैछ, त्यो चाहिँ हाम्रोमा पनि इन्फर्मेसन हुन्छ। चाहियो भने भन्दैछु त, बङ्गालको मान्छे सिक्किम आउनु पर्दैन, सिक्किमको मान्छे चाहिँ बङ्गाल चाहिँ जानै पर्छ। र याद गर्नु, जुन मैले अगाडि पनि भनेको थिएँ, अब टाइम तिमीहरूले निम्त्यायो, अब हेर्नु तिमीहरूले। अनि मेरो यो उयसको कमेन्ट सेक्सनमा एकजना कालिम्पोङको गोलेले पालेको कुकुर हो, पालिरहेको, अहिले पनि पालिरहेको छ त्यसलाई। त्यो मान्छे नै अस्ति मैले भने त्यो अलगडा केसमा जहाँबाट चाहिँ जङ्गलपट्टिबाट पैसाहरू पुऱ्याउनेमा त्यो पनि भागीदार छ। त्यो चाहिँ को भने एउटा रिन्जी शेर्पा भन्ने केटा छ मोटे है, त्यसले मलाई के गर्दै थियो भन्दाखेरि त्यसले मेरो उयसमा लेखेको थियो, लडेर एट्याकै गर्थ्यो भने त टाउकोमा गर्थ्यो, अनुहारमा गर्थ्यो, फर्स्ट सर्ट अनुहारमा गर्थ्यो, उयसमा गर्थ्यो, गर्नु सक्ने दम पनि हुनु पर्यो। तेरोमा दम छ भने गरेर देखान, तेरै जग्गामा आएर तेरै जग्गामा नापेर पनि देखाएर जान सक्छु म। तेरोमा दम छ भने गरेर देखान। गोलेको कुकुर भएर गोलेको पैसामा मेफेरमा पैसा बाँड्नुमा तँ थिइस् होइन, बिटिदिन्छस् मलाई, तँ मात्रै होइन, अझै को को थियो त्यो पनि थाहा छ। अब म बिस्तारै सबै निकाल्दै जान्छु, नसुर्ताउनु। म यहाँ के अरे घाम ताप्नु मात्रै बसेको होइन म यहाँ। तिमीहरूले गर्ने एक महिनाको रेस्ट चाहिँ म 10 दिन मात्रै हो मेरो लागि। त्यतिको पेन खपेर हिँड्नु सक्ने मेरोमा दम छ। पेन खप्दै भए पनि म काम गर्छु। काम कस्तो पाराले गर्छु भन्दाखेरि अब हुन्छ हिसाब चाहिँ होइन, हिसाब चाहिँ यस्तो हो, म चाहिँ फेरि बिटी दिने खालको हिसाब गर्दिनँ। म चाहिँ जब म हिसाब गर्छु नि, मेरो हिसाब क्लियर हुन्छ है फेरि। अनि पुलिस डिपार्टमेन्टले जस्तो अहिलेसम्मको ढाकछोप गर्दैछ नि, देखेन नि, त्यति बेला पुलिस डिपार्टमेन्टले देख्नु भएन है। पुलिस डिपार्टमेन्टले पनि त्यति बेला देख्छ भने पुलिस डिपार्टमेन्टको अफिसर्सहरूको इमिडिएट फाइल खोलिन्छ एनआइए को अगाडि। त्यति बेला पुलिस डिपार्टमेन्टको अफिसर्सहरू हतकडी लागेर तिहारमा पुगेको हुन्छ है, याद गर्नु। अनि जहाँसम्म त म सिक्किममा गर्दिनँ पनि है, सिक्किमको चिफ मिनिस्टरको बीजेपी कनेक्सन सेन्टरसँग छ नि त, ल माने नि त। बङ्गालमा कतिको छ त्यो हामीलाई पनि थाहा छ होइन। अनि बङ्गालमै गरिन्छ, नसोच्नु होइन, हामी पनि गधा होइन। र बङ्गालको सिएमदेखि लिएर इच एन्ड एभ्री एमएलएजहरूदेखि लिएर हर जग्गाको हायर डिग्निटरिजहरूसँग हाम्रो कनेक्सन कस्तो के छ त्यो चिफ मिनिस्टरले सोध्नु, भेरिफाई गर्नु, राम्रोसँगले भेरिफाई गर्नु, टाढो टाढो लानु पर्दैन। अनि अब जब एट्याक सुरु भइसकेपछि अब यसको यस्तो हुन्छ, रियाक्सन एट्याक हुन्छ, रियाक्सनल एट्याक रेसिप्रोकेट गरिन्छ। अब त्यसले गर्दा सबैजना चेतावनी छ, तिमीहरू पनि बाँचेर बस्नु, बाँचेर हिँड्नु, जोगिनु होइन, अर्कालाई मात्रै अब अनेक किसिम नभन्नु होइन। यहाँ यो ढुङ्गेल सिक्किम भन्ने तल जिटी ढुङ्गेलको भतुवाले एउटाले लेख्दैछ अनेक किसिम होइन, केही छैन, फरक पर्दैन मलाई, जोसुकैले जेसुकै लेख्दा हुन्छ, मलाई मतलब छैन। म आफ्नो काम गर्ने काम गर्छु गर्छु होइन। कतिजना छ नि एसकेएमको फेक आइडी, अरे यार दम छ भने के फेक आइडीमा आउँछौ, खुल्ला मैदानमा आउनु, आँखाको अगाडि आएर गर न त, त्यस्तो स्प्रे बोकेर चाहिँ नआऊ। तर त्यो चाहिँ नामर्दङ्गी भन्छ। तिमीहरूलाई कति 10-15 हजार रुपियाँ दियो, त्यतिमा आयो मान्छे चिने। अब फेरि तिमीहरूको ब्याड लक मेरो गुड लक, मान्छे एकजना चिने, तिनजना त मैले भेरिफाई गरिसकेँ, अब एकजना छ, एकजना पनि आजसम्म पत्तो लागिहाल्छ। हिसाब चाहिँ पुलिसलाई दिँदिनँ म हिसाब, म अलग्गै तरिकाले गर्छु हिसाब। अनि कस्तो तरिकाले हुन्छ भन्ने कुरा चाहिँ आजसम्म सिक्किममा नभएकै हिसाबको खालको हुन्छ, राम्रो खालको हुन्छ है। अनि पुलिस अफिसर्सहरूको नि जसले गर्दैछ नि यसमा, र को को कहाँ कहाँ जाँदै कस्तो खालको हिसाबको के के हुँदैछ, भिडियो क्लिपसँगै छ डिल भएकोहरू, भिडियो क्लिपसँग सबै एक्सपोज गर्दैन रहेछ भने चाहिँ मेरो नाम पनि होइन, यो कुरा याद गर्नु होइन। क्लियर कुरा भनिदिएको मैले, म डराउने भन्ने कुरा नसोच्नु तिमीहरूले। गोलेलाई पनि भनिदिएको मैले, तिम्रो धम्की तिम्रो लागि सीमित होला, नर्मल सिक्किमे जनताको लागि सीमित होला, मेरो लागि तिम्रो धम्कीले मतलब पनि राख्दैन। तिम्रो धम्की, तिमी जस्तो मुला धम्की दिने त कति देखे देखे, त्यस्तो धम्की चाहिँ तिमी त सत्तामा पुगेर धम्की दिँदैछौ, दम छ भने सत्तादेखि झरेर देखाउ न। हामी त केही नभई, सत्ता केही नभई कसैको आड नलिकन धम्की दिन्छौँ, खुल्ला धम्की। तिम्रो पनि हेर हिसाब खाता कति मजाको हुन्छ हिसाब खाता।
यो कुरा क्लियर छ। अनि त्यो पाक्योङको एउटा त्यो के भन्दो रहेछ नाम पनि, के पट्टि के भन्दो रहेछ होइन, त्यो मान्छे जसलाई मैले राम्रै हिसाबले सोचेको थिएँ, त्यो मान्छे आफै मलाई फ्रेन्ड रिक्वेस्ट पठाएको थियो अस्ति एकखेप, र म उसको पनि हेर्दै थिएँ, चाले चाले खालको निकै होइन उसको। अनि तिम्रो पनि हिसाब खाँदा तिमी निकै ठुल्ठुलो पोस्टहरू फेसबुकमा लेखेको देख्छु म, बडी बिल्डिङ होइन, तिमी बडी बिल्डर, बडी बिल्डरको कतिको दम हुन्छ होइन, के हुन्छ त्यो हिसाब खाता समयमा तिम्रो पनि हेरिन्छ, केही छैन, टेन्सन नल्याऊ होइन। को कतिको कसकोमा कतिको दम छ भन्ने कुरा समयले बताउँछ। अनि तिमीले त्यहाँ के खेल्यौ है, ट्र्याक रेकर्ड पनि छ, तिमीले त्यहाँनिर कस्तो हिसाबले गर्यौ, घटियापना तिमीले कसरी देखायौ, तिमी नसोच्नु तिमी नि सेफ छ भनेर, तिम्रो नि हिसाब खाता हुन्छ, देख्दैन। जब गोलेले धम्की दिएको सबै पब्लिकको अगाडि खुल्लम खुल्ला हुन्छ भनेर पुलिसले केही पनि गर्दैन रहेछ भने सिक्किमे जनताले गरेको पनि पुलिसले देख्नु भएन, देख्छै भने नि कतिजनालाई जेल हाल्ने, कतिजनालाई हाल्ने, अब त्यो खालको रेभोल्युसन स्टार्ट हुन्छ। अरूले गर्छ गर्दैन मलाई मतलब छैन, म चाहिँ सुरु गर्छु भनिदिएको हो पुलिसलाई पनि, पुलिस डिपार्टमेन्टलाई, डिजिपीलाई भनिदिएको यो कुरा याद राख्नु। र मलाई त्यो एरेस्ट फ्यारेस्ट के के चक्करमा नलाग्नु, म चाहिँ फेरि जेलमै बसेर नै अपरेट गर्न सक्छु, त्यतिको दम राखेरै बोल्छु, त्यसै चाहिँ बोल्दिनँ है। सायद मेरो जतिको इन्जुरी भएको मान्छे 2 दिनभित्रमा यतिको एकैचोटि फेसबुक लाइभमा आएर बोल्दैन पनि। मिडिया, सिक्किमको मिडिया है, कति दामी मिडियाहरू हुन्छ, यहाँबाट अब थाहा पाउँछ मिडिया। न्युज नपाएर बकवास कुराहरू कभरेज अनेक गरिरहेको हुन्छ। एउटा मिडिया पनि थिएन जसले कभरेज गर्यो। Media, liberal media, liberal package media है, जसलाई कसले अपरेट गर्दैछ भन्दा एकजना मिडिया पर्सनै छ नि माथि, त्यो सिएमको आफ्नो मान्छे बनाएर राखेको छ नि त कम्युनल गेमबाट होइन, उसले सबै मिडियालाई अहिले मिलाउँदैछ नि त होइन। त्यसले गर्दाखेरि सिक्किमको मिडियालाई, मिडिया मेरो पछाडि नलाग्नु पनि, म मिडियाको पछाडि लाग्यो भने फेरि मिडियाको पनि कहाँ कहाँ के के भएको छ, कस्तो हिसाबले हुँदैछ सबै छ मेरोमा। मिडियालाई पनि एक्सपोज गर्नु पऱ्यो भने मिडिया राम्रो एक्सपोज हुन्छ, टेन्सन नलिनुहोस् तपाईँहरू है। र तपाईँहरूले ब्रोड डे लाइटमा पुलिसले पनि देखेन, मिडियाले पनि देखेन, 6 घन्टासम्म म हस्पिटल हुँदा पुलिस आइपुगेन, त्यत्रो सोसियल मिडियाभरि फिजिँदा पनि मिडियालाई याद भएन, कुनै मिडियाकोमा दम थिएन। एक दुईजना छ जोहरू इन्डिपेन्डेन्ट मिडिया चलाउँदैछ होइन, उनीहरूले बिचरा कभरेज गरेको थियो, उहाँहरूलाई म एप्रिसिएट गर्छु होइन, उहाँहरूको गट्सको लागि। अनि अब गोलेले भनेको जस्तो दम छ भनेर अन्त त्यहाँदेखि कुनै के खालि त्यस्तै ठुल्ठुलो कुरा गर्छन्, दमको कुरा होइन, ल दम हेरौँ कसकोमा दम रहेछ, तिमी चिफ मिनिस्टर भएर तिम्रो दम, हामी केही नभइकन हाम्रो दम हेरौँ अब मैदानमा, खुल्ला मैदानमा च्यालेन्ज छ यो, याद राख्नु हो। अनि यो तपाईँको गुलामहरू छ नि, अस्ति यो के अरे रिनकबाट बोल्दै थियो, पहिलाको फर्मर एपिएस भन्ने एउटा के पो थियो नाम पनि याद, के विशाल शर्माज्यू उहाँ। अब तपाईँको काम के हो भन्दा तपाईँको रोजीरोटी नै त्यहाँबाट चल्दैछ नि त। फर्मर एपिएस अहिले पनि त्यहाँ मैले मल्लीमा देखेको थिएँ, उहाँ यता जानु हुँदै थियो, मलाई पिलिक पिलिक हेर्दै कुद्दै थियो होइन। ठिकै छ, केही छैन, तपाईँले भन्नुभयो, मैले त भनेको छु त तपाईँहरूलाई, म यस्तै हुँदै भए पनि आजको भोलि नै राख डिबेट, एसकेएमलाई चेताउनी, चेताउनी त के र एसकेएमलाई चुनौती नि, डिबेट राख न, स्पोक्स पर्सनहरू सबै बोलाऊ। यहाँ एउटा यो कुनै के उयो भन्ने आउँछ, एउटा नवीन दाहाल भन्ने एउटा होइन, यो नवीन दाहाल भन्ने अब को हो भन्छ भन्दाखेरि म चिन्छु राम्रोसँग यो मान्छे को हो, कतिको गति छाडा हो भनेर होइन, गति छाडै हो नि त नवीन दाहाल भन्ने, किनभने उसको काम के हो भन्दाखेरि खालि गोलेलाई प्रेज गर्नु मात्रै, एसकेएमलाई प्रेज गर्नु मात्रै। कामलाई प्रेज गर न, मान्छेलाई के प्रेज गर्छौ? भोलिको दिनमा यिनीहरू कस्तो हुन्छ भने, पहिले एसटिएफबाट एसकेएममा गयो नि, अहिले नाम नभनौँ होला, थाहा छ होला, त्यति बेला त एसटिएफलाई गुन्डा पार्टी किसिम भन्ने मान्छे आजको त्यहाँ गएर उसको लोन माफी भएर मलाई ऋण मुक्त बनाइदिएर के के गरेर ऊ अहिले एकदम कमाउने बनाइदिएको छ नि त होइन। त्यस्तै यो मुलाहरू पनि के हुन्छ भने भोलिको दिनमा अर्को पार्टी आयो भने त्यहाँनिर खुर्र कुदेर गोले कुकुर थियो, गोलेले यस्तो गर्यो उस्तो गर्यो भन्नेमा यिनीहरू हुन्छ पहिला। अनि अब एसकेएम चलाउनेहरू, एसकेएमको धेरैजनासँग राम्रो रिलेसन भएकोले म सबै नराम्रो भन्दिनँ।
एसकेएमको युथ सेगमेन्टहरूसँग स्पेसली राम्रो कनेक्सन भएकोले बिचराहरूको दुःख गुनासो थाहा छ, मलाई पनि याद छ होइन। सबैले सेयर गर्छ नि त, अब साथीभाइ भएकोले गर्दा सेयर गर्छ उनीहरूले, यो होइन कि मलाई सुनाउँछ भन्ने कुरा होइन, सेयर गर्छ। सेयर गर्दाखेरि उनीहरूको अब थाहा भइसकेको छ त्यहाँनिर थोत्रे सबै त्यो एसडिएफपट्टिबाट त्यहाँनिर आएर झत्तेहरू त्यहाँ कुछ कमाउँछु कि भनेर त्यो आशामा र डरले स्टेट भिजिलेन्स लाउँछ कि भनेर त्यो हिसाबले आएकोहरू। उनीहरूको भोलि यहाँ पनि मतलब पुगेपछि फेरि उनीहरू जो आउँछ त्यहाँ पनि पुग्छ। यिनीहरू चाहिँ कस्तो भने गति छाडाहरू, यिनीहरू नेताहरू होइन नि त, यिनीहरू ब्रोकरहरू, यिनीहरू प्यासनेट पोलिटिसियनहरू होइन, यिनीहरू झत्तेहरू, झत्तेमा जसको एउटा हुन्छ नि सेल्फ रेस्पेक्ट छैन, डिग्निटी छैन। हाम्रो चाहिँ के छ भने दो हाम्रोमा त्यस्तो पैसा छैन होला, पैसा चाहियो भने निकाल्नु ठुलो कुरा छैन, गोले साहबले भन्छन् भनेको जस्तो हामी गभर्मेन्टको फन्ड चलाउँदैनौँ, हामी हाइडिल प्रोजेक्टबाट निकाल्छौँ, हामी के अरे उयोबाट फार्माबाट निकाल्छौँ। त्यो फार्मा र हाइडिल प्रोजेक्टबाट चाह्यो भने अहिले एक फोनबाट पैसा निकाल्नु भने करोड करोडमै निकालिदिन्छु। तिनीहरूको जरा याद छ नि, निकाल्नै हो भने। तर हामी उनीहरू जस्तो एक्सटर्सन गर्दैनौँ। उनीहरूकोबाट को कोले एक्सटर्सन गर्दैछ अहिले? सिएमले त गर्यो गर्यो, मिनिस्टरहरूले गर्यो गर्यो, चेयरम्यान्सहरूले एडभाइजर्सहरूले गर्यो गर्यो, उनीहरूको युथहरूले कस्तो पाराले गर्दैछ त्यहाँनिर है। अन्त यहाँनिर खालि ड्रग्सको कुरा निस्किँदैछ। ड्रग्स अब म प्रुफसँग ड्रग्सको भन्नुपर्ने हो कि कसो भन्नुपर्ने हो होइन, पब्लिकको हिसाबले भन्छु होइन। अनि ड्रगको कुरा निकाल्ने हो भने एसकेएमको ड्रग पेडलरहरूको नामसँग नेक्स्ट लाइफमा म नामसँग भन्छु, अहिले भनिदिन्छु म। एसकेएमको ड्रग पेडलरहरू आजसम्म पुलिसले पक्रेको छैन। पुलिसले पब्लिकलाई डिस्ट्र्याक्ट के गर्दैछ भने ड्रगमा यो पक्रे त्यो पक्रे र अरे ड्रगमा पक्रे त क्राइममा पक्र न, मान्छेलाई एसल्ट हुँदैछ, मान्छेलाई मार्दैछ, खोइ पुलिसहरू तिमीहरू काम गरेको? खालि ड्रगले के मान्छे मरेको छ अहिले? कति मर्दैछ? ड्रग किन चल्दैछ? रुट कज के हो ड्रग सिक्किममा आएको? पुलिसै मिलेर डङ्किडङ गरिरहेको छ, पुलिसले बेचेको छैन, राम्रोसँग भनिदिउँ। के पिटिदिन्छ पुलिसले? हामीलाई याद छैन पुलिस को को कतिको कहाँसम्मको छ भनेर। अन्त अझै पुलिस आमा ठुलो काम गरेको एकदम, त्यो एसपीलाई आएर डिआइजीले एकदम के उयो गरे। अनि ओएसटी, सिएमको ओएसटीलाई त उयसले के भन्छ डिआइजीले आएर खदामाला पो गर्दैछ, किनभने सिएमको ओएसटी नि त। अच्छा नर्मल सिएमको ओएसटी नै होइन, एसआई हो, एसआईलाई अब किनभने सिएमसँग कनेक्सन बिल्डअप गर्नुको लागि त्यस्तो त्यतिसम्म गिर्छ है मान्छेहरू, अफिसर्सहरू हेर्नु, सिक्किमको अफिसर्सहरू त्यहाँसम्म गिर्दैछ भनिसकेपछि हाँसउठ्दो कुरा के छ भने सिक्किमको राजनीतिको गति कहाँसम्म गोलेले पुऱ्याइसक्यो। गोलेले जुन यस्तो पहिला फर्स्ट एसकेएम आउँदाखेरि जुन गोलेको प्रमिसहरू थियो एउटा राम्रो हिसाबको थियो, तर आज गोले आफै झोले भइसक्यो। त्यही कारण आफू पनि गोलेलाई अप्नाएर हो भने चाहिँ सिक्किम त्यसै त बर्बाद भइसक्यो होइन। यहाँदेखि उता यस्तो नसोच्नु म मात्रै भिक्टिम भएँ भनेर, यसको तपाईँहरू धेरैजना अझै पनि भिक्टिम हुन्छ, अझै भिक्टिमै मात्रै हुँदै जाने हो कि। म चाहिँ अब यसो गर्दैछु होइन, तपाईँहरूलाई एउटा फ्रेङ्कली एउटा कुरा भन्छु, म एउटा पेजै मात्रै गर्छु, एप गर्दिनँ, पेज स्टार्ट गर्दैछु, जुन पेजबाट चाहिँ के हुन्छ भने इच एन्ड एभ्री जो पनि तपाईँहरू, चाहे तपाईँहरू पोलिटिकली भिक्टिम या एम्प्लोइ सेगमेन्टबाट हुनुहुन्छ कि के हुनुहुन्छ कि कसो, तपाईँहरूको आइडेन्टिटी त्यहाँबाट फ्ल्यास गरिँदैन। तपाईँ हामी सबैजना जोडिनुको लागि एउटा भएछ भने पोसिबली एपै बनाउँला, किनभने एपबाट धेरै सजिलो हुन्छ, नभए पेजबाट पनि गर्नु सकिन्छ है। पेजबाट पनि तपाईँहरूले वाट्सएप त्यहाँनिर नम्बर दिइन्छ, त्यो हिसाबले तपाईँ हामी सबैजना जोडिनु सकिन्छ, चाहे जुनसुकै पार्टीको होस् है, त्यहाँ पार्टीको मतलब छैन है। एसकेएमको गति छाडाहरूको तपाईँहरूले देख्नुहुँदैछ होला यहाँनिर कस्तो कस्तो आउँदैछ भनेर। अब गति छाडाहरू उनीहरू बिचरा 10,000 20,000मा उनीहरूको लाइभलीहुड चल्दैछ नि त, दिँदैछ त्यहाँबाट होइन। अन्त एसकेएमको अब सोसियल मिडिया चलाउनेहरू त्यस्तै हो। मलाई एकजना एसकेएमको सोसियल मिडिया चलाउनेले भनेको नि त, एकखेप अनेक किसिम लेख्दै थियो मलाई, पछाडि मैले भेटेको थिएँ त्यो डिपिएस रोडमा, भेट्दाखेरि के गर्नु अब हामीलाई त्यसै गर्नु भन्छ, अन्त अब हाम्रो नि जीविका चलाउनु छ, त्यसले गर्दा हामीले गर्नै पर्छ, अन्त माइन्ड नगरिदिनुहोस् ल भनेर मलाई भन्यो। ठिकै पनि हो, अब उनीहरूको त्यस्तै हिसाबले चल्दैछ। अब यहाँनिर कतिजनाले यो अनेक किसिम बकवास लेख्नेहरूले यिनीहरूले अब त्यस्तै हो, उनीहरूले पाउँदैछ होइन, ठिकै छ, तपाईँहरूले लेख्नु पायो खुसी हो, जे पनि लेख्नु पाउनुहुन्छ मेरोमा।
अरूकोमा जेसुकै होस् मलाई मतलब छैन होइन, अरूकोमा रिसाउँला, मलाई त्यस्तो रिस पनि उठ्दैन, किन मलाई याद छ गति छाडाको दबाई हुँदैन भनेर। गति छाडाले अब गति छाडालाई दबाई, अब चिफ मिनिस्टर त गति छाडा भइसक्यो भनेपछि अब युथ प्रेसिडेन्टहरू नाटक गरेर, युथ प्रेसिडेन्ट त अहिले त कस्तो भएको छ नि त, सिक्किमको गभर्नर पो युथ प्रेसिडेन्ट जस्तो नि, अब युथ प्रेसिडेन्ट चाहिँ सिक्किमको गभर्नर जस्तो भइरहेको छ। ऊ जहाँ पनि हिँड्दा चाल एकदम उसको एकदमै। युथ प्रेसिडेन्ट भनेको के हो, काम के गर्दैछ? खालि यस्तै झोले काम मात्रै गर्दैछ, मान्छे कुटाउने के केमा सबै कुरामा त्यस्तोमा मात्रै गर्दैछ, अरू काम त मैले गरिदिएको छुइनँ। किनभने युथ प्रेसिडेन्टको त्यहाँनिर के के गफ हुन्छ मैले सुनेकै हो, नसुनेको होइन, होइन सिम्पल कुरा हो नि। युथ प्रेसिडेन्टको गति देखेकै हो, अनि युथ प्रेसिडेन्टको साइड साइडमा हिँड्नेहरू गति है को को छ अब देखेकैहरू हो नि त, कुन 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 मुलाहरू कुन कुन गतिको छ, कतिको पढेकोहरू छ जसले चाहिँ युथ प्रेसिडेन्टलाई राम्रो सजेसन दिन्छ होला। अब युथ प्रेसिडेन्ट आफै पढेको भए पो। अनि युथ प्रेसिडेन्टको एउटा कुरा म आज भन्दैछु, युथ प्रेसिडेन्टको धेरै अगाडिदेखि कुराहरू निस्किएको थियो है उहाँको डकुमेन्टको विषयमा। उहाँले डकुमेन्ट कहाँबाट बनाउनु भयो है सिक्किमको डकुमेन्ट, अनि उहाँ त्यो फ्यामिलीसँग कति इन्टरकनेक्टेड छ छैन, सबै कुरा याद छ है। र त्यो फ्यामिलीसँग उहाँको कुन हिसाबले बनियो अहिले खोज्यो भने अब अहिले त उनीहरूको पावर छ, पावरमा उनीहरूले होइन कोर्टसम्मलाई पनि प्रेसरमा हाल्छ, मेरो केसमा नै हालेको देखेको छु। दो तर जज राम्रो भएकोले गर्दा जजले एउटा राम्रो जजमेन्ट दिनुभयो मेरो केसमा होइन, त्यतिमै म जजलाई अप्रिसिएट, कोर्टलाई अप्रिसिएट गर्छु होइन, त्यसले गर्दाखेरि। तर अब हाँसउठ्दो केस त्यस्तोहरू छ। आजसम्म चिफ मिनिस्टरले भन्छ, चिफ मिनिस्टरले ठुलो कुरा गर्छ। अस्ति चिफ मिनिस्टरले गर्दाखेरि के भन्छ यो वेस्ट टु के भन्छ उयोदेखि यतासम्मको सिङतामसम्मको हाइवे एकदम ग्रिन, मल्लीदेखि ग्रिन हाइवे अरे, ग्रिनफिल्ड हाइवे आउने भन्यो। अब एनएचआइडिसिएललाई दिएर चाहिँ यो हाइवे यत्तिको दामी हुन्छ भनेर भनेको अहिलेदेखि होइन, 2200 करोड रुपियाँको गति त अब कुन छ है, हामी ट्राभल सिलगढी ट्राभल गरिरहनेहरूलाई थाहै छ होइन। त्यसले गर्दाखेरि फेक आइडीहरूबाट थुप्रो आउँदैछ, एसकेएमको फेक आइडीहरूबाट मलाई प्रब्लम छैन, केही पनि छैन। म जेन्युन मान्छेहरूलाई मात्रै उयो गर्छु होइन। लेख्नु पाउनुहुन्छ तपाईँहरू, खुसी हो नि त, सोसियल मिडिया हो है। रिपोर्ट पनि गर्नु पाउनुहुन्छ तपाईँहरूले, थुप्रो रिपोर्ट गरिरहेको छ। यो नसोच्नुहोस् हामी पनि गधा हो भनेर, हाम्रो पनि टेक्निकल ग्रुप्सहरू छ जसले सबै कुरा भेरिफाई गर्छ है। अन्त त्यसले गर्दाखेरि अब मेरो सेफ्टीको विषयमा अब कुरा आउँदैछ होइन, जहाँसम्म अबदेखि उता मलाई त्यो उयोहरू बोकेर नआउनु होला। अबदेखि उताको मेरो सेफ्टी मेजर्स आफै लिन्छु म, अर्कै तरिकाले लिन्छु है। र त्यति बेला आउँदाखेरि धेरै कुरा सोचेर आउनु होला, किनभने यो मान्छेलाई कुटेर मार्छु मात्रै भनेर होइन, आफै पनि मर्छु कि भन्ने हिसाबले सोचेर आउनु होला होइन। मलाई त्यो डर लाग्दैन, म डरले त्यो एसकेएम पार्टीको अफिस अगाडि त्यत्रो भयो, एसकेएम पार्टीको फङ्सनरिज दुनियाँ थियो, मुलाहरू कसैकोमा दम थिएन, कसैले पनि त्यहाँ केही इनिसिएटिभ लिएन। भनिसकेपछि प्रिप्लान्ड होइन भनेर कसरी भन्नु? सबै चिन्छु म एसकेएमको फङ्सनरिजहरू सबै थियो त्यहाँनिर, त्यो माथिदेखि लिएर त्यो कन्ट्र्याक्टर एसोसिएसन अफिसदेखि त्यहाँसम्म आइपुगिन्जेलसम्म लोकल केटाहरू त्यो युज गर्नेमा पहिला अगाडि जुनहरूले गर्दै थिए नि काम, तिनीहरू थिएन। चिन्छु नि त म सबै को को भनेर। अब एउटा भाइलाई मैले चिनिहालेँ भनेपछि त त्यो भाइलाई चिन्ने बित्तिकै दुईजना अरूको नि हिजोसम्म भइहाल्यो, आज एकजनालाई फाइनलको छ, त्यसको पनि नाम निस्किन्छ। त्यहाँदेखि गर्नुपर्ने काम म आफ्नै हिसाबले पुलिसलाई भन्दिनँ, म पुलिसलाई त म एफआइआर गर्दै गर्दिनँ। पुलिस त अब के भन्नु, कुकुर हो मेरो लागि त, कुकुर गन्ती नै आउँदैन। पुलिसको कामै छैन सिक्किममा अहिले, पब्लिकको लागि काम छैन, उनीहरू गुलामी गर्नुको लागि र त्यो रोलेक्सको घडी होइन। मेन त अब अहिले चिफ मिनिस्टरले रोलेक्सको घडी अब एकदम आयोहरूलाई बाँड्ने अब सिजन चलिरहेको छ नि त, फोकटे पैसाले पब्लिकको काम केही छैन, स्यालेरी फ्यालेरी केही छैन टेम्पोररी एम्प्लोइहरूको, तर पनि रोलेक्सको घडी बाँड्नु चाहिँ उसलाई पैसा पुग्छ सिएमलाई। अन्त सिएम हिरो जस्तो क्या, लाइकको भएर यताउता कुद्छ, यस्तो गर्छ उस्तो गर्छ, नाटक गर्छ, पब्लिकलाई पैसा बाँडेको जस्तो। अरे उसको बाउले पैसा दिएको छ त्यहाँ भन्दैछु त, उसको बाउको बिर्ताको पैसा हो, विरासतमा पैसा लिएर आएको थियो, पब्लिकको पैसा पो त। अनि त्यसले गर्दाखेरि अब स्क्याम भन्ने कुरा त धेरै नै छ, तर आज म चाहिँ जुन छु होइन, अब फ्रेङ्कली भन्नु भने म एक्सेस पेनमा नै छु, तर पनि मलाई केही फरक पर्दैन, यो पेन म खप्छु। अन्त एउटा गल्ती चाहिँ नगर्नु होला, मेरो घरमा आइपुग्यो भने तपाईँहरू मेरो घरमा फेरि मलाई एट्याक गर्न आइपुग्यो भने चाहिँ त्यति बेला चाहिँ फेरि कस्तो हुन्छ भन्दाखेरि चाहिँ मोरलेस आउँछै भने 100 गाडीभन्दा बेसी आउनु, त्योभन्दा कम्ती नआउनु एट्याक गर्नु छ भने, होइन रहेछ भने फेरि अब अर्कै खालको सिचुएसन हुन्छ होइन। भोलिको दिनमा सिक्किममा ब्लड सेट भयो भनेर नेसनल मिडियाको हेडलाइन नहोस्, यो कुरा मैले जनाइदिइरहेको, क्लियर कुरा भनिदिएको। र सिक्किमको चिफ मिनिस्टर PS गोलेलाई मेरोबाट खुल्ला चेतावनी, नामर्दाको राजनीति नगर्नु, आइडियोलोजीमा गर्ने हो भने होइन। पढेको मान्छे हो, ग्रेजुएट त हो एटलिस्ट होइन, ग्रेजुएट मान्छेकोमा अलिकति सेन्स हुनुपर्ने। दो ग्रेजुएट केही पनि होइन खासै भन्नु भने, ग्रेजुएसन त्यति बेलाको तपाईँहरूको टाइमको ग्रेजुएसन गर्नेहरू त इङ्ग्लिस त राम्रोसँग बोल्नु जान्दैन सिएम, अब अरू त के भन्नु र मैले होइन, देखिरहेको छ बोलेको, नेपाली धरी राम्रोसँग बोल्दैन, अब अरू के भन्नु मैले, सिधा कुरा गर्नु हो भने। अनि त्यहाँदेखि उता गर्नु पर्यो भने सिएमकोमा स्किम त छैन। अस्ति मलाई त्यो विशाल शर्मा र अर्को एकजना के पो थियो उनीहरूको च्यालेन्ज, अब यो एउटा घटिया मान्छे एउटा त्यो आइरहन्छ यहाँनिर उयसमा, त्यो मान्छे त अनेक किसिम लेख्छ, त्यो के अरे के भन्छ माथि त्यो मिडिया नै चलाउने मान्छे छ नि त, के भन्छ मिडिया कोअर्डिनेटर भन्ने, त्यसको नामै म बिर्सिन्छु, कप्टी मान्छे होला नाम बिर्सिन्छ भन्छ नि, अब त्यो अब नेपालीमा भनाइ छ त्यस्तै होला त्यो मान्छे होइन। त्यसले गर्दाखेरि त्यस्तो थोत्रेहरूलाई म त्यति भन्नु पनि केही पनि छैन। दम छ भने अगाडि आउन, अगाडि आएर कुरा गरौँ न त होइन। त्यो अगाडि आउँदाखेरि पनि खर्च गर्नु पर्दैन, कफी सफी म आफै किन्छु होइन, म आफै खुवाउँछु, गफ त गरौँ बसेर, आइडियोलोजीमा गर्ने हो भने। अब पोलिटिक्सलाई चाहिँ फेरि फुल दुश्मनी नै मात्रै लिएर गर्ने हो भने चाहिँ अब त्यो चाहिँ डिफ्रेन्ट इस्यु हो, त्यो चाहिँ तपाईँहरू चाहिँ गदाहरू हो, गदाहरू मात्रै त्यस्तो हिसाबले गर्छ। त्यसले गर्दाखेरि म चाहिँ भन्छु होइन, दो म हेर्नुहोस् अब म त सिम्पल कुरा हो देखाइ पनि दिन्छु, म त ढाँटले खुट्टामा यस्तो पट्टी सट्टी बाँधेर होइन किसिम यस्तो खालको गतिमा छु, तर पनि केही छैन। यो पट्टी सट्टी त मलाई अहिले आइपरेछ भने त म एकछिनमा खोलेर पनि के के गर्नुपर्ने छ म त हिँडी पनि हाल्छु, त्यस्तो केही छैन, फरक पर्दैन मलाई, त्यतिको दम राखेर गर्ने मान्छे हो होइन, र गर्छु पनि। अब चाहिँ मैले भनेको अस्तिसम्म चाहिँ भनाइमा थियो, जब उनीहरूले एक्सनमा कन्भर्ट गरे भनेपछि रियाक्सनको लागि पनि रेडी चाहिँ हुनु है। र युथ प्रेसिडेन्ट लाक्पा मोक्तानलाई मेरोबाट खुल्ला चुनौती छ, जति पनि षड्यन्त्र तपाईँले रच्दैछ नि, तपाईँकै त्यहीँबाट त्यही सर्कलबाट with audio clips video clips पनि आएको छ मेरोमा छ है। र तपाईँ नसोच्नुहोस् तपाईँ क्लिन हुन्छ भनेर, तपाईँलाई यहाँको कोर्टले मानेन भने सुप्रिम कोर्ट त छ होइन, तपाईँलाई यो नसोच्नुहोस् तपाईँ सेफ छ भनेर। तपाईँको इच एन्ड एभ्री कुरा तपाईँले जस्तै मान्छे खटाउनुहुन्छ नि अर्काको पछाडि, जस्तै मेरो पछाडि लाउनु भयो, तपाईँको इन्स्ट्रक्सन हो है। अनि हाम्रो त नाम्चेबुङको एमएलए प्लस मिनिस्टर हाम्रो पोर्न स्टारको बाउ है, सँगसँगै स्यारी एमएलए हाम्रो तेन्जिङ लाम्ता, उहाँलाई पनि तपाईँको पनि नाटकहरू अलिक अब बेसी नै भयो होइन, तपाईँको नि पहिलादेखिको स्क्यामहरू के के थियो अब मैले नै खोल्नु पर्ला जस्तो छ, अरूले त खोल्दैन, थाहा पनि छैन है, मलाई याद छ। र अब तपाईँ पनि रेडी बस्नुहोस् र हाम्रो नाम्चेबुङ एमएलए पनि रेडी बस्नुहोस् भन्ने कुरा सिधा छ। अरू सबैसँग त म कसैलाई केही भन्नु छैन त्यस्तो हिसाबले, पर्सनल लेभलमा छैन, प्रोफेसनल लेभलमा भन्दैछु है म, किनभने यहाँ प्रोफेसनको कुरा आउँदैछ। किनभने मलाई प्रोफेसनली उनीहरूले एट्याक दम छैन भने जब एउटा डिबेटको लागि इन्भाइट गर्दा अर्कालाई एट्याक गर्छ उनीहरू, तिमीहरू के दम भएकोहरू भन्नु, माई लाएर बस्नु, राम्रोसँगले माई लाएर बस्नु, राम्रो राम्रो माईहरू पाउँछ अहिले मार्केटमा, लाल बजारमा खोज्नु, ठाडो लाइनमा पाइहाल्छ, त्यस्तो खालको माई लाएर बस्नु जब दम छैन भने, अर्कालाई खालि फिजिकल मात्रै एट्याक गर्ने प्लान छ भने चाहिँ होइन। तर तिमीहरूकोमा दम थियो भने त आजको दिनमा म भन्दैछु एसकेएमको जो पनि होस् स्पोक्स पर्सनहरू, चाहे पोलिटिकल सेक्रेटरी होस् कि चाहे अर्को पोलिटिकल सेक्रेटरी टु प्रेस होस् कि होइन, चाहे जो पनि होस्, आउन ओपन डिबेट राख न पब्लिक अगाडि, मिडिया बोलो। मिडिया त अब गति छाडा मिडियाहरू सिक्किमको कतिको छ भन्ने कुरा त मैले भनिदिइहालेँ अहिले तपाईँहरूलाई, सिक्किमको मिडियाको गति देखिहाल्नु भयो होला त तपाईँहरूले। न्युज नपाएर अनेक किसिम बकवास न्युजहरू उहाँहरूले कभर गर्छ, तर आज त्यो कुरा फिजिकल एसल्ट यो के नर्मल कुरा हो? चाहे जो लु मलाई छोडिदेऊ न, नर्मल पब्लिक कसैलाई पनि फिजिकल एसल्ट भएको भए मिडियाले कभर गर्थेन, गरिहाल्थ्यो त। मलाई मात्रै किन भन्दाखेरि उनीहरूको पनि टार्गेटमा हो नि त। त्यो चाहिँ किन भएको भन्दा मैले अस्तिको लाइभ सेसनमा मैले भनेको थिएँ है, मिडिया कसरी के भयो र मिडियाले कस्तो हिसाबले गर्दैछ भन्दा। र मिडिया एउटा कुरा याद गर्नु, मिडियाको पनि लाइसेन्स रद्दहरू हुने पनि प्रोभिजनहरू छ होइन, र प्रेस क्लब नै पनि को पनि रद्द हुने प्रोभिजन छ र त्यहाँसम्म चाहिँ पुग्नु नपरोस्। सिधा कुरा गर्नु भने गभर्मेन्टलाई पनि त्यही छ, खुल्ला चुनौती छ, मिडियालाई पनि खुल्ला चुनौती छ। किनभने तपाईँहरू जब लिबरल मिडियाको काम गर्नु सक्दैन रहेछ भने तपाईँहरू डेफिनेटली पेड मिडिया त हो, तर त्यति पनि तपाईँहरूले गर्नु सक्दैन भने तपाईँहरूको काम छैन सिक्किममा। किन नाटक गरेर तमासा गर्छौ? कोनी के अवार्ड, कोनी के अवार्ड, कोनी कुन चेला अरे, कोनी कुन चेला, कोनी के को अवार्डको कुरा गर्छौ? त्यही दिनको कुरा हो त, तिनजनाको त्यो वन्दना उयोहरू भन्ने आएर एडभोकेट आएर, वन्दना राईहरू भन्ने एडभोकेटहरू आएर तिनजनाको आएको त मिडियाभरि निस्क्यो त होइन। अनि फिजिकल एसल्टको केस चाहिँ आज कसै नर्मल मान्छेको भएको भए पनि निस्किन्थ्यो मिडियामा, तर मेरो मात्रै निस्केन। किन निस्केन भन्दाखेरि मिडियालाई अलरेडी मिडिया अलरेडी पेड छ नि त यो कुरामा। त्यही कारण मलाई होइन एक्सपेक्टेसन त छँदै छैन। म त्यही कारण प्रेस कन्फरेन्स पनि राख्दिनँ, किनभने मिडियाले भन्छ नि त, मैले भन्यो भने के भन्छ मिडियाले, उनीहरूकोमा टाइम छैन अरे, एकदम उनीहरू बिजी छ अरे। अन्त मिडियाको को को कतिको कहाँ कहाँको के के छ, मिडियाको पनि हर हिसाब सबै छँदैछ नि त। एक दिन भनौँला सबै, म त फेरि त्यसै होइन, प्रुफैसँग भन्छु। जुन दिन प्रुफ निस्किन्छ मिडियाकोहरू त्यति बेला चाहिँ फेरि नगिडगिडाउनु, साँचो कुरा राख्दा फेरि होइन, साँचो साँचो नै हुन्छ। अनि भत्ताभुङ्गै भएको दिन चाहिँ मलाई केही पनि नभन्नु, किनभने मलाई दोष दिएर फाइदा छैन, म त साँचो कुरा गर्ने मान्छे हो, म त बाङबुङ भनिदिन्छु, सिधा कुरा हो। र पुलिस प्रशासन र मिडियाको गति पनि देखिहाल्यो। र अनि एसकेएम पार्टीलाई सबै, म एसकेएमको डल्लै फङ्सनरिजलाई दोष लाउँदिनँ, तर एसकेएमको मेन लिडर गोलेलाई, युथ प्रेसिडेन्ट लाक्पा मोक्तानलाई, अनि त्यो पाकिमी एकजना त्यो बडी बिल्डरलाई, तिमीहरूको हिसाब चाहिँ हुन्छ, हिसाब चाहिँ पक्कै हुन्छ, टेन्सन नलिनु। अनि दुईजना एमएलए सँगसँगै नजिक नजिक भएको हाम्रो स्यारी एमएलए र तल हाम्रो नाम्चेबुङको मिनिस्टर, ल मिनिस्टर, ल हो नि त, ल हेर्दैछ नि त उसले, ल मिनिस्टरले है, कतिसम्म कहाँसम्म तिमीहरूले जोगाउनु सक्दो रहेछ त्यो म पनि हेर्छु। र मैले गर्दै गरेको काममा तिमीहरूको जतिसुकै जेसुकै होस् न, तिमीहरूले जस्तोसुकै पाराले बाधा लाउनु खोज न, अबको उयसमा चाहिँ तिमीहरूले देख्छ मेरो आजसम्मको मेरो गुड साइड होइन भनौँ न, राम्रो एउटा साइड मात्रै देख्यो, मेरो इभिल साइड पनि तिमीहरूलाई देखाउनु पर्ने जरुरी लाग्यो जस्तो लाग्यो। र अब जब इभिल साइड निस्किन्छ भने त्यति बेला चाहिँ पुलिस प्रशासनले पनि हेर्नु, र मेरो मात्रै इभिल साइड देखाउँछ भने चाहिँ त्यति बेला म फेरि पुलिस डिपार्टमेन्टको पनि इभिल साइड देखाउँछु, डल्लै कोर्टमा देखाउँछु। मलाई मात्रै पक्रे भनेर खुसी नहुनु पुलिस डिपार्टमेन्ट, मलाई पक्रिँदा केही पनि हुँदैन, सबै कुरा रेडी छ। म पहिलाको जस्तो गधा हिसाबले चल्दिनँ, पहिला त अब अलिकति इमेच्योर थियो होइन, रिसको झोकमा गरिन्थ्यो, अहिले रिसको झोकमा गरिँदैन, दिमागले गरिन्छ। र त्यो सबै कुराहरू रेडी छ, मलाई पक्रिँदा केही फरक पर्दैन, आरामले खेलिन्छ। त्यति बेला चाहिँ पुलिस डिपार्टमेन्टको हायर लेभलको अफिसियल्सहरूले थाप्दै गरेको भिडियो क्लिपसँगको सबै बातचित के भएको थियो, भिडियो क्लिप विथ अडियो है, साउन्डसँगको भिडियो क्लिपहरू छ होइन, को कोसँग के के हिसाबले कस्तो कस्तो भयो र दार्जिलिङ कालिम्पोङको मान्छेहरूलाई को कसलाई कसरी खटाएको थियो, कहाँ कहाँ के के भयो, कस्तो भयो। अस्ति अघि भर्खर मैले कुरा गरेँ एउटा रिन्जी भन्ने, रिन्जी शेर्पा भन्ने गोलेको प्यारो मेफेयरमा मिटिङमा पैसा बाँड्नेमा त्यो पनि थियो, त्यसले लेखेको थियो नि त यहाँनिर मेरो कमेन्ट सेक्सनमा जब आयो भनेपछि मैले उसलाई रिटालिएट त गर्नु पऱ्यो नि त होइन। त्यही कारण भनेको कोही पनि सिक्किमदेखि बाहिरको मान्छेहरू बाठो नहुनु हुन्छ भने मेरो पनि साथीभाइहरू सबैजना छ होइन, बाठो सबैजना हुन्छ कि सिक्किम दार्जिलिङ कालिम्पोङ सबैजना सबै मान्छे बाठो हुँदा भयो। त्यसो भए यहाँ सिक्किमे र वेस्टलाई भनेको जस्तो अस्ति छुट्याएको जस्तो त्यो नुएलहरूको केसमा छुट्याएको जस्तो नछुटाउनु गर्छ भने सबैलाई एउटै नजरले गर्नु, होइन रहेछ भने सबैलाई एउटै हिसाबको हुनु पर्यो कारबार। अनि सिम्पल कुरा त्यति मात्रै। एसकेएम पार्टीलाई, एसकेएम पार्टीको नाइके भन्छ नि, नाइके अब गोले साहबलाई है, साह्रै भने भन्छ होला, गोले सापै भनिदिउँ न होइन, गोले साप या गोले साँप है, उहाँलाई एउटा मेरोबाट सुझाउ, तपाईँले जति पनि कुरा पर्सनल हुनु त एउटा कुरादेखि पर्सनल लेखेको थियो, तपाईँको वाइफको रेजिग्नेसन जुन मैले गर्दाखेरि गर्नु परेको थियो, त्यहाँदेखि तपाईँले सबै कुरा पर्सनल लियो मेरो म्याटरमा होइन। अनि मैले तपाईँलाई सिधा सिधी नै भन्छु, त्यसले गर्दा तपाईँ मेरो म्याटरमा सबै कुरामा पर्सनल भएर होइन गर्नुहुँदैछ। म पनि पर्सनल जानु सक्छु र म पर्सनल गएको दिन चाहिँ कस्तो हुन्छ भने, म जुन दिन पर्सनल जान्छु नि त्यो दिन चाहिँ तपाईँ जस्तो पर्सनल हुँदैन, अर्कै खालको पर्सनल हुन्छ। म गएको छुइनँ, जानु पनि नपरोस्, अझै पनि समय छ, तपाईँले राम्रोसँग सोचेर चल्नुहोस्, किनभने तपाईँ एउटा रेस्पोन्सिबल मान्छे हो, एउटा ओहदामा हुनुहुन्छ होइन। म त केही पनि छुइनँ, म गर्नु चाह्यो भने म जे पनि गरेर गर्दा हुन्छ, मैले चाहेँ भने गर्नु नै हो भने त मेरो लागि केही पनि छैन। तपाईँ जस्तो मलाई पनि मेरो अगाडि केही पनि फरक पर्दैन भन्दैछु त। चिफ मिनिस्टर छोडी त प्राइम मिनिस्टर पनि फरक पर्दैन कानुनी तौरमा, कुरा क्लियर भनिदिएको। र जुन गैर कानुनी म माथि हादसा भयो है, यसलाई म गैर कानुनी तरिकाले नै गर्छु। पुलिसको रिटालिएसन पनि त्यति बेला हेर्छु, सबै कुरा हेर्छु म त्यति बेला। त्यहाँदेखि चाहिँ भान्डाफोर चाहिँ को कसको के के हुन्छ होइन, राम्रोसँगको हिसाब खाता चाहिँ यहाँ गर्दिनँ म एकैचोटि सुप्रिम कोर्टमा गर्छु। किनभने मलाई याद छ हाइकोर्टको कतिवटा अब जस्तो छ जजमेन्टहरू छ, त्यो सबै जजमेन्टहरूलाई रेफर गरिकन चाहिँ म एकैचोटि सुप्रिम कोर्टमा गर्छु है। र नसोच्नु सुप्रिम कोर्टमा चाहिँ बीजेपीले तपाईँलाई अब बचाउँछ भनेर, अब बीजेपीदेखि तपाईँ आफै जोगिनुहोस्, नेसनल बीजेपीदेखि, किनभने तपाईँलाई पनि धेरै कुरा त याद भइसक्यो होला यति बेलासम्म होइन, थाहा हुनुपर्ने हो। जब एनआइएसम्म चाहिँ सिक्किममा खटाइसक्यो भनेपछि चाहिँ थाहा हुनु पर्यो, सिक्रेट एजेन्सीहरू चाहिँ त्यसै खटाउँदैन होइन। अन्त त्यसले गर्दाखेरि हुन त तपाईँ गन्ती पनि छैन, तपाईँ तल गएर लम्पसार पर्ने मान्छे मात्रै। अस्ति मलाई त्यो के भन्छ हाम्रो फर्मर एपिएस साहब उहाँले भन्नुहुँदै थियो जिडिपी ग्रोथको के के को कसरी बनाउने त्यो कुरामा डिस्कसन गर। म त डिबेटमा आऊ न त, डिबेट कन्डक्ट गर। फेरि डिबेट कन्डक्ट गरेर मान्छे मार्छु यसलाई कुटेर मार्छु भन्ने हिसाबले नगर है। म पनि वेल प्रिपेयर्डै आउँछु त्यति बेला। गर्छौ भने चाहिँ लु डिबेट खुल्ला मैदानमा गर न भन्दैछु त। 6 महिनाभित्रमा सिक्किमको ट्रिलियन डलर इकोनोमी बनाउने मेरोमा ब्लु प्रिन्ट छैन रहेछ भने मलाई भन्दैछु त, बनाएन रहेछ भने मलाई 6 महिनाभन्दा मिन्तोकाङको गेटको अगाडि राखेर सर्ट गर न मेरो उयसमा निधारमा। म तिमीहरू जस्तो बकवास बकवास बोली हिँड्ने होइन, अर्काको गुलामीको पैसा खाँदै हुन्छ नि, अर्काको गुणगान गाउँदै हिँड्ने मान्छे होइन। मैले भण्डारीको पनि गुणगान गाएन, मेरो समयमा भएको भण्डारी पनि चोरै थियो, होइन भने होइन भन्दा हुन्छ। कसरी कहाँ कहाँबाट के के को पैसा चोरेर खायो, अहिलेसम्म पनि उहाँको फ्यामिलीले दलाली गरिरहेको छ, कसरी गर्यो भन्छ भने प्रुफ देखाइदिइहाल्छु। अनि चामलिङ साहब पनि चोरै थियो, होइन रहेछ होइन भन्दा हुन्छ, प्रुफ चाहियो भने देखाइदिन्छु। अब गोले साहब त झन् डरलाग्दो चोर निस्क्यो, महाचोर। यहाँदेखि उताको चोर त अब हुँदैन, पब्लिकको काम गर्ने पैसा छैन, उहाँलाई चोरेर खाने पुग्ने पैसा काफी छ। अनि त्यसले गर्दा चाहिँ म चाहिँ अब त्यही भन्छु, म अब बेसी कुरा के भन्नु होइन, म आफै पनि उयसमा छु, तर यो भन्दैमा म कमजोर भएको छुइनँ, केही पनि छुइनँ। हस्पिटलले त मलाई त एक हप्ता एडमिट हुनुपर्छ भन्दै थियो, म जबरजस्ती त्यही दिन के भन्छ यसमा रिक्वेस्टमा मैले डिस्चार्ज रिक्वेस्ट लिइकन आएको र म खुसी नै छु। म आफ्नो दममा चलिहाल्छु, केही पनि छैन होइन। यस्तो भन्दैछु त पेन त अब पेनै पेन बोकेर बस्ने त बानी भइसकेको छ, केही पनि फरक पर्दैन। र अरूलाई पेनमा जुन दिन म हाल्छु नि त्यो दिनदेखि चाहिँ पेन चाहिँ कस्तो हुँदो रहेछ भन्ने थाहा हुन्छ। जग्गा जग्गामा त्यसै पनि त्यस्तो खालको ग्रुप्सहरू निस्किँदैन होइन, समयले निकाल्छ र सिक्किममा पनि पर्फेक्ट टाइमिङ आउँदैछ। अब अरूको त म भन्नु सक्दिनँ, सबै त दम भएको त्यस्तो हुँदैन, तर धेरैजना मेन्टालिटी मिल्नेहरू मसँग जोडिँदैछ होइन। अब हुन्छ, मजै आउँछ। त्यसले गर्दाखेरि अब आजको विषयमा म बेसी भन्दिनँ होइन, जुन हिसाबले मैले भन्नुपर्ने थियो, जति कुरा क्लियरिफाई गर्नुपर्ने थियो मैले कुरा तपाईँहरूको अगाडि राखिदिएँ त के राखेँ भनौँ न मेरो हिसाबले होइन। र त्यसले गर्दाखेरि म तपाईँहरूबाट फेरि पनि अब गुड मर्निङ तपाईँहरू सबैजनालाई है। र कतिजनाले गुड कमेन्ट्स आएको छ, तपाईँहरूलाई धन्यवाद। ब्याड कमेन्ट्स गर्नुहुनेहरूलाई पनि धन्यवाद। तपाईँहरूले टाइम बिचरा केही नभए नि हेरिदिनु हुँदैछ होइन, यतिमै खुसी लाग्छ। एक दिन तपाईँहरूको पनि मन बदलोस् राम्रो कुराले होइन, होइन रहेछ भने तपाईँहरूको जेनेरेसनले पनि यो कुराहरूलाई तपाईँहरूको अनुहार हेरेर तपाईँहरूको अनुहारमा नथुकोस् है। बुझ्नेले त बुझिरहेको छ, तर तपाईँहरूको अनुहारमा पनि थुक्ने जेनेरेसन चाहिँ ननिस्कोस् भन्न चाहन्छु। र यति भन्दै आजको यो लाइभ सेसनलाई म यतिमै बन्द गर्छु, किनभने मेरो धेरै दबाईहरू मेडिकेसन्सहरू छ है, खानुपर्छ, टाइम भयो। त्यसले गर्दाखेरि म तपाईँहरूबाट धेरैजना आज लाइभमा जोडिदिनु भएको लागि म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु है मेरो पर्सनल तर्फबाट। र धेरैजनाले अस्तिको मेरो कुरामा तपाईँहरूले जुन हिसाबले तपाईँहरूकोबाट आफ्नो आफ्नो कुराहरू राखिदिनु भयो, एकदमै खुसी लाग्यो है। एटलिस्ट धेरै नभए पनि एउटा सर्टेन लेभल वेल विसर्सहरू रहेछ, त्यति नै मेरो लागि स्ट्रेन्थ हो होइन। अनि जुन स्ट्रेन्थ छ हामी सबैजना बाँडीचुडी त्यो स्ट्रेन्थलाई बाँडेर अझै त्यसलाई दह्रो बनाएर दह्रो हिसाबले गरौँ सकिन्छ है। तपाईँहरूले भन्नु मात्रै होस् न, म त अब जे कुराको लागि पनि रेडी नै छु। र त्यति भन्दै अनि हाम्रो के भन्छ अपोजिसन पार्टीको लिडर्सहरू उहाँहरूले पनि धेरै कुराहरू राखिदिनु भयो है मेरो विषयमा। तपाईँहरूलाई पनि म एकदमै मेरोबाट भनौँ न मेरो इन्टरनली मेरोबाट म तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँहरूको एउटा राम्रो है मेरोपट्टिको प्रति तपाईँहरूको राम्रो सोचले गर्दा अझै मलाई स्ट्रेन्थ मिलेको छ र म चाँडैभन्दा चाँडै जाति भइहाल्छु, केही छैन। यस्तो त अब यो कतिजनाले बाइकमा लडेर पिल्छेर चाहिँ नाटक गरे भन्दै थियो, अब त्यस्तो होइन, म बाइकमा लडेको त होइन है, बाइक घरमै छ यहीँ छ होइन, त्यसले गर्दाखेरि बाइकमा लडेको होइन। अब त्यो कहाँ के भयो भने आई विटनेसहरू खोज्नुहुन्छ भने त्यो लोकालिटीमा घाङ्ग्री पेट्रोल पम्पको लोकालिटीमा सोद्धा हुन्छ सबैलाई है, सबैलाई याद छ बाइकमा लडेको है कहाँ हो। किनभने म त्यो ब्रोडवेमा वकवे जुन हुन्छ होइन, अब फुटपाथ, त्यसमा हिँड्दै गरेको मान्छेलाई चाहिँ आएर चाहिँ स्प्रे गरेर चाहिँ एकैचोटि गर्ने। तर त्यो जो जति पनि त्यो नामर्दहरू छ तिनीहरूलाई बेसी टाइम छैन। अब तपाईँहरूको कस्तो भन्छ भने आइडेन्टिफाई भइसक्यो होइन, म पुलिसलाई सुम्पिँदिनँ तपाईँहरूलाई, म आफै गर्छु तपाईँहरूको हिसाब खाता, केही छैन। हिसाब खाता राम्रो तरिकाले हुन्छ, टेन्सन नलिनुहोस्। हिसाब खाता गरिसकेर पैसा पनि दिन्छु, नसुर्ताउनुहोस्, सबै गरिसकेर गरिदिएकोमा तपाईँहरूकोमा त्यत्तिको दम रहेछ भनेर होइन, मान्नु पऱ्यो नि त दम। अर्कालाई स्प्रे गरेर एट्याक गर्नु आएको, एट्याक गर्नु तर एउटा कुरा चाहिँ के भयो भने सायद उहाँहरूलाई पनि याद भयो होला, एट्याक गर्नु आउनेहरूले रड बोकेर आएको थियो होइन। अब रड बोकेर आउनेमा दुईजनाले त राम्रो भेट्यो मेरोबाट त्यही रडले होइन खोसेर गर्दाखेरि उनीहरू पनि सायद बिचराहरू कोही हस्पिटल त पुगे पुगेन जान्दिनँ, अब पेनमै होला, नरिसाइदिनुहोस्। अब तपाईँहरूको एट्याकले गर्दा मात्रै मैले रिटालिएट गर्नु परेको हो होइन, त्यस्तो केही पनि छैन, मलाई तपाईँहरूसँग पर्सनल दुश्मनी पनि छैन। अनि तपाईँहरूले पनि बिचरा आफ्नो मजबुरीले गर्दा सायद गरेको हो होइन, सानो सानो केटाहरू हो तपाईँहरू होइन, म के भन्दिनँ, बुझ्छु म केटाहरूकोमा, किनभने पैसा हुँदैन, पैसा नहुँदाखेरि अब खटाएपछि होइन, अब युथ प्रेसिडेन्टहरूले पैसा दिइसकेपछि त के गर्ने त होइन, गर्नै पऱ्यो। त्यो पनि थाहा पाइसक्यो, भनिसक्यो, बकिसक्यो होइन, भनिसकेपछि अरू कुरा के भन्ने र। यति नै भन्दै आजको लाइभ सेसन्सलाई म तपाईँहरूको अगाडि म कौशल राई तपाईँहरूबाट बिदा लिन चाहन्छु है। धन्यवाद।